सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा हार्दिक नमन। सदा चाहिँ आज पनि एउटा सन्देशमूलक सामग्री लिएर तपाईहरुको सामु उपस्थित भएको छु। अन्त्यसम्म सुनिदिनु होला। मन पर्यो भने मेरो पेज लाइक गरिदिनु होला। त्यसैगरी मेरो युट्युब च्यानल कृष्ण काफ्ले सब्स्क्राइब गरिदिनु होला। आजको सन्दर्भमा मैले गालिब जुन कवि थिए, साहित्यकार थिए, गालिबको सन्दर्भलाई चाहिँ जोड्न चाहेको छु। गालिब चर्चित कवि थिए, साहित्यकार थिए। उनको छवि यस चारैतिर चाहिँ फैलिएको थियो। यसबाट त्यस देशका बादशाह पनि अत्यन्त प्रभावित थिए र एक दिन बादशाहले गालिबलाई आफ्नो दरबारमा भोजनका निम्ति चाहिँ निमन्त्रणा गरे। गालिब त्यो निमन्त्रणमा जानका निम्ति तयार भए, तर भइदियो कस्तो भने उनीसँग जे जति कपडाहरू थिए ती चाहिँ पुराना थिए र फाटेका थिए र जुत्ता समेत चाहिँ के त प्वालै प्वाल परेको फाटेको जुत्ताहरू थिए। अनि गालिबको साथीले दरबारमा तँलाई छिर्न दिँदैन, यी कपडा खोल, मैले तँलाई चाहिँ अर्का कपडा ल्याइदिन्छु, ती कपडा लगाएर चाहिँ के गर त दरबारमा जा भनेर चाहिँ सुझाव दियो। तर गालिबले ती सबै कुरालाई अस्वीकार गरिदियो। आखिर म कपडा होइन, मेरो तुलना कपडासँग हुन सक्दैन। नयाँ कपडा लगाएर गए पनि आखिर म गालिब त गालिब नै रहन्छु, म त आफै रहन्छु, कपडा त बाहिरी सौन्दर्य हो, त्यसो हुँदा म मागेको कपडा लगाएर चाहिँ दरबार जाँदिनँ, मसँग जस्तो कपडाहरू छन् तिनै कपडा लगाएर चाहिँ म चाहिँ दरबार जान्छु। अलिकति थोरै घमण्ड देखायो। त्यसपछि ऊ के गर्यो त साथीका कुरालाई चाहिँ अस्वीकार गर्दै बादशाहको निमन्त्रणामा चाहिँ दरबारमा गयो। दरबारमा गइसकेपछि ऊ गेटमा पुग्यो। गेटमा पुगेपछि द्वारपालले चाहिँ उसलाई चाहिँ के गर्यो त रोक्यो र बन्दुक तेर्स्यायो। म चाहिँ बादशाहले बोलाएर आएको, यहाँ भोजनका निम्ति निमन्त्रणा गरेकाले चाहिँ म भोजनका निम्ति आएको, मलाई भित्र जान देऊ भन्दा यहाँ चाहिँ सयौँजना चाहिँ यसै गरी आउँछन् दिनमा, ती सबैलाई चाहिँ भित्र जान देऊ, तिमी यहाँबाट फर्कन्छस्, त यहाँबाट फर्कन्छस् कि लगेर चाहिँ समातेर लगेर चाहिँ थुनेर राखिदिउँ, धम्क्यायो द्वारपालले। गालिब चाहिँ के गर्यो त फर्केर आयो। फर्केर आएर साथीलाई चाहिँ बतायो, तिमीले ठिक भनेका रहेछौ, वास्तवमा यहाँ मनको कुरासँग तुलना हुने रहेछ, बाहिरी सौन्दर्य र आकर्षणसँग तुलना हुने रहेछ। जाऊ, तिमीले भनेको कपडा चाहिँ मागेर ल्याइदेऊ, म त्यो कपडा लगाएर जान्छु। अनि त्यसपछि ऊ के गर्यो त फेरि साथीले चाहिँ कपडा मागेर ल्याइदियो। मागेको कपडा लाएर ऊ चाहिँ के गर्यो त बादशाहको दरबारमा चाहिँ उपस्थित भयो। द्वारपालले चाहिँ के गर्यो त सफा मिलेको चट्टको कपडा लगाएर गइसकेपछि द्वारपालले चाहिँ उसलाई भित्र जान दियो। बादशाहले चाहिँ के गर्यो त म लामो समयदेखि तिम्रो प्रतीक्षामा छु, तिमी त ढिलो गर्यौ। गालिबले केही कुरा पनि बताएन। त्यसपछि भोजनको समय भयो। जब भोजन चाहिँ लगाइयो त्यसपछि चाहिँ के गर्यो त भन्दा गालिबले आफूलाई दिएको भोजनलाई चाहिँ डल्ला पारेर चाहिँ आफ्नो कोटमा चाहिँ के गर्यो त कोटतिर चाहिँ सङ्केत गरेर ला कोट खा खा। अनि त्यसपछि बादशाहले भने तिम्रो खाना खाने तरिका त बहुत अनौठो रहेछ। अनि बाउलातिर तेर्स्यायो, ल कोट खा, बाउला खा। यसरी चाहिँ के गर्यो त कोटलाई चाहिँ खाना खुवाउन लागेको देखिसकेपछि राजा अझै अचम्ममा परे। भने बादशाहले, होइन तिमी त अनौठो प्रतिक्रिया देखाउँदैछौ त। हो महाराज, यो कोट चाहिँ मैले मागेर ल्याएको कोट हो। यो कोट नलगाउन्जेलसम्म चाहिँ मलाई दरबारले चिनेन, द्वारपालले चिनेन, मेरो पहिचान चाहिँ यो कोटमा आएर बसेको छ अहिले। त्यसैले यो मेरा लागि चाहिँ दिएको भोजन होइन, मेरो कोटका लागि दिएको भोजन हो। राजा अलमलमा परे केही र उसले चाहिँ भन्यो, वास्तवमा यो बाहिरी दुनियाँसँग चाहिँ के छ त मान्छे परिचित छ, उसको भित्रको गुणहरू, उसको आत्मासँग चाहिँ मान्छे चाहिँ एकाकार हुन सकिरहेको छैन, बाहिरी दुनियाँमा रमाइरहेको छ। राजाले तथ्य बुझे। वास्तवमा हामी पनि प्राय बाहिरी आकर्षणमा चाहिँ केन्द्रित हुन्छौँ, तर भित्री गुणहरू चाहिँ बुझ्न सक्दैनौँ। गालिबमा रहेको त्यो सौन्दर्य पक्ष, त्यो साहित्यिक सौन्दर्य पक्ष चाहिँ द्वारपालले बुझ्न सकेन, स्वयं दरबारले पनि बुझ्न सकेन। उसको आत्मालाई, उसको चिन्तनलाई, उसको विचारलाई, उसको साहित्यलाई, उसको सिर्जनालाई, त्यो क्षमतालाई, त्यो गुणलाई, त्यो सामर्थ्यलाई बुझ्न सकेन। हो, हामी पनि बाहिरी आकर्षणमा चाहिँ के गर्छौँ त केन्द्रित रहन्छौँ, बाहिरी आकर्षणबाट चाहिँ सन्तुष्ट हुने गर्छौँ, तर व्यक्तिका भित्री सामर्थ्यलाई चाहिँ केलाउनतिर लाग्दैनौँ। उसका गुणहरू, उसका सामर्थ्यहरू, उसको चेतनाको स्तर, उसको विचारलाई बुझ्ने प्रयास गर्दैनौँ। त्यसैले जीवन भनेको चाहिँ विचार हो, आत्माबाट चाहिँ के हुन्छ सञ्चालित हुन्छ। त्यसैले त्यसलाई बुझ्नुपर्छ भन्ने यो सन्देश यो गालिबको सन्दर्भबाट चाहिँ पाउन सकिन्छ। तपाईँहरूलाई यो सन्दर्भ कस्तो लाग्यो? तपाईँहरूलाई मन पर्यो भने फेरि पनि मेरो युट्युब च्यानल कृष्ण काफ्ले सब्सक्राइब गरिदिनु होला, मेरो पेज कृष्ण काफ्ले लाइक गरिदिनु होला। बाँकी समय तपाईँहरूको सुखद रहोस्, घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्। हस्त, नमस्कार।